लमजुङ जिल्ला बिचौर स्थायी घर भई विगत 2 दशकदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आउनुभएका आदरणीय कविवर श्रद्धेय दाजु बुद्धि सागर दवाडीज्यूको रचनामा शार्दूलविक्रीडित छन्दमा आधारित कविता अष्ट्रेलियामा पनि हजुरहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। नौलो बन्द छ जिन्दगी अब भनी अस्ट्रेलिया टेकियो, टाढाको भूमिमा विचित्रपनको संसार यो देखियो। पैसा टन्न कमाउने डलरमा आशा थियो तापनि झल्को लाग्छ उनै गरार पहरा अष्ट्रेलियामा पनि। झल्को लाग्छ उनै गरार पहरा अष्ट्रेलियामा पनि। सुन्थ्यौँ रेल जहाजका पटकथा बानी परेकै थियो, सारा चिजहरू यतातिर भने साक्षात नै देखियो। बाटो रेल तथा सबै सहर नै झलमल उज्यालो छ नि, केवल थियो दिलभित्रको टुकी भने अष्ट्रेलियामा पनि। केवल थियो दिलभित्रको टुकी भने अष्ट्रेलियामा पनि। भिन्न संस्कृतिका सम्मिश्रणहरू देखिन्छ यो देशमा, मान्छे जाति हरे सयौं मुलुकका भेटिन्छ यही देशमा। क्रिसमस इस्टर जो विभिन्न थरीका चाडबाड आए पनि आफ्नै तीज दसैँ तिहार प्रिय भो अष्ट्रेलियामा पनि। आफ्नै तीज दसैँ तिहार प्रिय भो अष्ट्रेलियामा पनि। गर्छन् कोही बडो परिश्रम अहो कङ्गारुको देशमा, भट्टी पोकर धाउने नि कति छन् नेपालकै भेषमा। आफ्नै भाइ ठगी ठुलै डलरको खेती चलेको छ नि, आफन्ती व्यवहार छैन कतिको अष्ट्रेलियामा पनि। आफन्ती व्यवहार छैन कतिको अष्ट्रेलियामा पनि। गर्दैछौ परदेशमा नि किन हो राजनीति नेपालको, दिन्छौ खस्कन अन्तर्राष्ट्र तहमा सम्मान गोर्खालीको। छाड्नै पर्दछ भो अबेर नहुँदै राजनीतिको मोहनी, नेपालीहरू हो बनाउन नमुना अष्ट्रेलियामा पनि। नेपालीहरू हो बनाउन नमुना अष्ट्रेलियामा पनि। नेपालीहरू हो बनाउन नमुना अष्ट्रेलियामा पनि।
नमस्कार। अष्ट्रेलियामा पनि कविताको रचनाकार म बुद्धि सागर दवाडी, मूर्धन्य स्वरका धनी प्रिय कलाकार एवं प्यारो भाइ नीलमणी भण्डारीको आवाजमा मेरो यो कविता यहाँहरूलाई कस्तो लाग्यो? कविता सुनेर एकपटक हजुरहरूको अमूल्य सुझावको आशा गरेको छु। यहाँहरूको पल सुखद बितोस्। नमस्कार।